नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई सधैँ यो लेटेस्ट नयाँ अपडेट भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, सधैँ म तपाईहरुको माझमा फेरि यो फास्ट्यागको अपडेट भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि यहाँ सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै होस् भन्ने कामना पनि गर्न चाहन्छु। साथीहरू, मैले विगत दिनहरूमा पनि यहाँहरूलाई यो फास्ट्याग अपडेट भिडियोको बारेमा जानकारी गराउँदै आइरहेको थियो। यहाँले धेरै रुचाइदिनु भएको छ, किनभने सबैलाई यो चासोको विषय पनि हो। आफ्नो गाउँठाउँ बन्ने गरेको फास्ट्यागको बाटो के कस्तो हुँदैछ भन्ने चासो हुन स्वाभाविक हो। त्यसरी पनि यहाँहरूको चासो जिज्ञासालाई के छ भने पनि मैले समाधान गर्न सकिन्छ कि भन्ने उद्देश्यले मैले समेट्ने कोसिस गरेको छु। साथीहरू, हेरेर साथ दिनुहोला, मलाई माया गरिदिनु होला, च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोहरू सेयर सबै गरिदिनु होला भन्दै म आज भिडियो सुरु गर्छु। साथीहरू, यो चाहिँ बकाया गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पावसको, मैले तपाईँलाई अलिक योभन्दा अगाडिको भिडियोहरूमा बिचको भिडियोहरू देखाएको थिएँ भने अहिले मैले तपाईँलाई अलिकति सीमात खोला छेउको भिडियो देखाएको छु। यहाँनिर फोर लेनको बाटो यसरी तयार हुँदैछ। दुईपट्टिको बाटोहरू हामी दृश्यमा देख्न सक्छौँ। बिचको डिभाइडर छ, यहाँ बिचमा ह्यान्ड पाइपहरू पनि छ। यो सायद यो रोडमा परेको पानीहरू चाहिँ यो बिचको नालीबाट जाने होला मेरो अनुमान। त्यहाँबाट चाहिँ पानीहरू सोसेर सडक चाहिँ एकदम राम्रो, पानी पर्दा पनि राम्रो देखिने हिसाबले यो तयार भएको जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ दृश्य रमाइलो छ। बाटोहरू यसरी तयार हुँदैछ। यहाँ माटो फिल्ने कामहरू लगभग मोटामोटी सक्ने चरणमा छ। अनि अब पिचको लागि धमाधम तयारीहरू भइरहेको अवस्था छ। यो लामो एरिया छ यसरी बाटो बन्दै गरेको। म तपाईँहरूलाई अन्य अन्तर्गत बाटोहरू पनि देखाउँदै जाने नै छौँ। अहिले चाहिँ यो बाटो यसरी डिभाइडर यहाँ बिचको छुट्याएको छ। दुईपट्टिको रोड छ। यो दुवैपट्टिको रोड पनि ठुल्ठुलो रोडहरू छ। त्यो लागि फास्ट सहज हुन्छ होला, पछि गाडीहरूलाई सहजै यातायात आउजाउ गर्न सहज हुन्छ होला। यो सब दृश्य ठ्याक्कै मैले सीमात खोलापट्टिको दृश्य देखाइरहेको छु। यहाँबाट यो पल्लो छेउमा एउटा पुल पनि छ। त्यो पुलको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी मैले अगाडि पनि गराएको थिएँ, अहिले पनि गराउँदै जाउँला अपडेट हुँदै गइसके पछाडि। वडा नम्बर 5 मकवानपुर जिल्ला, बकाया गाउँपालिका वडा नम्बर 5 पावस पनि विशेष गरेर यो पावसको अन्तिम भाग खोलासँग जोडिएको पुलसँग जोडिने बाटो हो यो। यसको अन्तमा गएर सिमेन्ट बनेपछि पुल छ सीमा खोलामा बकाया सीमा पुल 7 र 5 जोड्ने त्यो पुलसँग जोडिन्छ यसको दूरी। म त्यो छेउछाउमा पनि तपाईँहरूलाई भिडियो देखाउँछु। सर म गइरहेको छु, भिडियो खिच्दै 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 म चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यो म चाहिँ पुलपट्टि, पुल बन्दै गरेको ठाउँपट्टि यहाँ जाँदैछु। त्यस पछाडि त्यहाँ पर पुल छ, त्यो पुलको दृश्यसम्म म तपाईँहरूलाई देखाउँछु। यहाँबाट साथीहरू सबैलाई चासो हुनसक्छ। फास्ट्याग यो गौरवको राष्ट्रिय आयोजना पनि हो, हामी सबै नेपालीहरूको सम्मान इज्जत पनि हो र यसले देशलाई काजली फेर्न ठुलो महत्त्वपूर्ण भूमिका छ, किनभने राजधानीसँग प्रत्यक्ष जोडिने, डाइरेक्ट जोडिने यो बाटो हो। यसको भूमिका एकदम महत्त्वपूर्ण ठुलो छ। यसरी डिभाइडरमा तपाईँलाई भने यस्तो खालको छ, भित्र ह्यान्ड पाइपहरू छ, यसबाट पानी हुनसक्छ, अन्य प्रविधिको लागि पनि राखेको छ, तर मैले यो विषयमा जानकारी पाएको छैन, बुझेको छैन। मैले आफ्नो विचारले भनेको कुराहरू यो प्राविधिक हिसाबले के हुनसक्छ, मलाई प्राविधिक हिसाबले थाहा नभएको जे हो त्यो मात्रै तपाईँहरूलाई देखाइरहेको छु। के हो भनेर चाहिँ यस विषयमा जानकारी छैन, तैपनि तपाईँले हेरेर अनुमान लगाउन सक्नुहुन्छ। यो पल्लोपट्टि निलो देखिएको भागहरू यो 7 नम्बरमा पर्छ। यहाँ 7 र 5 जोड्नलाई पनि एउटा पुल, ठुलो पुल बन्दैछ। फास्ट्याग एकदम तीव्र गतिमा बनिरहेको छ। यो पनि म तपाईँहरूलाई देखाउँदै जानेछु। क्रमिक रूपमा म तपाईँलाई यतादेखि म उता मदेरीसम्मको दृश्यहरू यो पार्ट पार्ट गरेर यो सिजनमा तपाईँहरूलाई म देखाउँदै जानेछु। हेरेर साथ दिनुहोला।
भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु नभुल्नुहोला। यहाँको साथ सपोर्ट यसै गरी सधैँ पाइरह्यो भने म निरन्तर रूपमा अपडेट फलोअप भिडियोहरू यहाँहरूलाई देखाइरहने नै छु। हुन त सामान्य कुरा हो, तैपनि साथीहरूलाई चासोको विषय हुनसक्छ भन्ने हिसाबले पनि मैले बनाउँदैछु। निरन्तरता दिइरहेका छौँ, बनाउँदै आइरहेका छौँ, बनाउँदैछौँ, बनाउँदै जाने पनि छौँ। यहाँहरूले सकेसम्म पछिल्लो अपडेटहरू म तपाईँलाई जानकारी गराउँदै जाने कोसिसहरू गर्छु। साथीहरू, यहाँ यो दुई एकपट्टि दुई लेन यो फोर लेनको बाटो हो भन्ने मैले सुनेको छु। यसलाई पिचको तयारीमा भइसकेको छ, लगभग पिच अब यो माटो गएर पिचको तयारी लगभग भइसकेको छ। अब तत्कालै पिच हुने काम पनि हुन्छ। यो माथि चाहिँ माटो थपारेको छ। म तपाईँहरूलाई यहाँबाट देखाउने दृश्य म अलिकति जान्छु उता पुल बन्दै त्यो पुल बन्दै गरेको ठाउँहरू पनि म तपाईँहरूलाई केही देखाउँछु। यहाँ वरपरको दृश्यहरू पनि रमाइलो दृश्यहरू पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। यतापट्टि यो पनि यो क्रसरहरू छ जुन चाहिँ फास्ट्यागलाई चाहिने उत्पादन गर्छ। यो नाला कति अग्लो डिल बनाएर माटो थुपारेर बाटो बनाएको छ, कति मेहनत छ, कति धेरै ठुलो लगानी र मेहनतले यो बाटो बनेको छ। यो पहिला तल थियो त्यो भूभाग सबै थुपारेर अग्लो भएको बाटो हो। तल चाहिँ शाखा रोड बन्दैछ, नालाहरू तयारी भइरहेको अवस्था छ। यहाँ केही साथीहरू काम गरिरहेको पाइन्छ। यहाँ क्रसर पनि छ वरपर, जसले चाहिँ फास्ट्यागलाई चाहिने कच्चा पदार्थहरू गिटी बालुवाहरू चाहिँ उत्पादन गर्छ र जुन फास्ट्यागमा प्रयोग पनि हुन्छ भइरहेको पनि छ। यस्तो छ साथीहरू। म तपाईँहरूलाई पछिल्लो जानकारी अपडेटहरू पनि गराउँदै जानेछु। यहाँ सबैजना मेरो भिडियो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने जोड्दै जानु होला भन्दै अहिले भने हामी यो छोटो मिठो अपडेट भिडियोबाट तपाईँहरूलाई केही दृश्यहरू तयारी गर्दै म तपाईँलाई अब तत्काल यो पुलको भागहरू देखाउन जाँदैछु। यहाँनिर अलिकति माटो समाउनु बाँकी छ। यहाँ पुलको लेभललाई मिलाउनको लागि आवश्यक पर्ने भागहरू पनि माटो यहाँ अलिक बढी थपाएर राखेको छ। पछि पुल तयार भइसकेपछि यहाँनिर यो माटो लगेर त्यो लेभल मिलाउन माटोहरू थपाएर राखेको अवस्था छ। पछि लगाइसकेर साथीहरू यहाँबाट देख्न सक्नुहुन्छ यो उतापट्टि चाहिँ पुलहरू बन्दै गएको अवस्था छ। यो भिडियो तपाईँलाई म देखाउने छु। यो बन्दै गएको भिडियो पनि यहाँबाट चाहिँ पुल बन्छ साथीहरू। यो म 5 नम्बरबाट खिचिरहेको छु भने उता 7 नम्बरसँग यसरी जोडिन्छ पुल। जुन यो थुपारेको माटोहरू चाहिँ पुल बनिसकेपछि माटो पनि चाहिन्छ त्यहाँनिर सम्म मिलाउनको लागि बिहान त्यसको लागि गरेको माटोहरू छ साथीहरू। यस्तो अवस्था छ। यसरी सम्पूर्ण साथीहरूलाई मेरो च्यानलमा जोडिँदै गर्नुहोला। म तपाईँलाई यसरी अपडेटहरू ल्याउँदै जाने नै छु भन्दै आजलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो, यहाँलाई विशेष विशेष धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर, लाइक, कमेन्ट सबै गरिदिनु होला भन्दै म आजको यो छोटो अपडेट, फास्ट्याग अपडेट, फास्ट्याग सम्बन्धी भिडियोबाट तपाईँहरूको माझबाट अहिलेलाई चाहिँ यो सिजनबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्ते सबैजनालाई, जोरले कसो प्रफुल्ल, bye tata, see you again, फेरि भेट होला है त। हस् त ल, बाई।